Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, यो जरबेराको फुल हेर्नु न, यस्तो मजासँग फुलेको छ नि। यो चाहिँ हाइब्रिड खालको जरबेराको फुल हो। यसको चाहिँ लामो लामो स्टेम जाँदो रहेनछ कि, होचोमा नै यस्तो मजासँग फुल्ने कि। लोकल खालको चाहिँ एकदमै अग्लो भएर फुल्ने गर्छ। यो चाहिँ हेर्नु न, यस्तो होचोमा नै एकदमै मजासँग फुलेको छ। यो प्लान्टलाई चाहिँ मैले नर्सरीबाट ल्याएको लगभग 15 दिन जति भयो। यसमा चाहिँ यो एउटा फुल चाहिँ फक्रेको थियो मैले ल्याउँदा, अरू चाहिँ कोपिला थियो कि अलि सानो सानो। अहिले चाहिँ सबै फक्रेर यस्तो राम्रो देखिएको छ नि। यो जरबेराको फुल चाहिँ हामीले धेरै नै कलर भेराइटीमा पाउन सकिन्छ। लोकल हाइब्रिड हुने गर्छ कि यसको। यो चाहिँ हाइब्रिड खालको हो, होचो होचोमा नै फुल्ने रहेछ। मसँग चाहिँ लोकल खालको थियो पहिला नै, रेड कलरको। यसलाई पनि मैले डिभाइड गरेर एउटा एउटा गराएर रोपेकी छु कि। हामीले चाहिँ यो जरबेराको फुल चाहिँ एउटा प्लान्ट ल्याएर रोप्यौँ भने चाहिँ यसबाट धेरै नै ब्रान्चहरू निकाल्ने गर्छ कि यो प्लान्टले। यो प्लान्टलाई रोपेको मैले 3-4 वर्ष जति भयो होला साथीहरू। यसले चाहिँ धेरै नै ब्रान्च बनाएको थियो। एकै ठाउँमा रोप्नुभन्दा भनेर मैले यसरी डिभाइड गरेर एउटै पटमा यसरी फरक फरक गरेर रोपेकी छु। यसमा पनि कोपिला लागेको छ। अब चाहिँ यो जरबेराको फुल पनि जाडोको समयमा एकदमै राम्रोसँग फुल्ने गर्छ नि त। मलाई पनि यो फुल चाहिँ रोप्न मन लागेको थियो, अनि नर्सरी जाँदा भेटाएर चाहिँ यो फुल ल्याएकी छु। आज चाहिँ यसलाई रिपोर्ट गर्नु पर्यो भन्ने सोचेर तपाईहरुमाझ पनि आज रिपोर्ट गरेको भिडियो सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। यो जरबेरा फुल रिपोर्ट गर्नको लागि चाहिँ मैले 2 भाग बारीको माटो लिएकी छु। एक भाग एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै कुखुराको मल पनि थियो मसँग, त्यो पनि एड गर्दैछु। कुखुराको मल चाहिँ हामीले एकदमै धेरै चाहिँ राख्नु हुँदैन, थोरै लिएकी छु मैले। थोरै फङ्गिसाइड अनि एक मुठी जति निमखली पनि एड गरेकी छु। पिनाको धुलो चाहिँ मसँग रहेनछ के साथीहरू अहिले, पछि चाहिँ मैले प्लान्टमा राख्ने छु, अहिले चाहिँ मसँग छैन, त्यसैले चाहिँ मैले यहाँ एड गरेकी छैन। पिनाको धुलो पनि राख्नुपर्ने हुन्छ कि, एकदमै राम्रो गर्छ नि त हाम्रो प्लान्टको लागि पिनाको धुलोले। मैले चाहिँ सबै प्लान्टहरू रोप्दा चाहिँ यति नै चिजहरू राख्ने गर्छु के साथीहरू। यसको लागि पनि मैले यसरी नै सोइल मिक्सचर तयार गरेकी छु। अब यसलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ, सबैतिर पर्ने गरी राम्रोसँग मिक्स गरेर मात्रै हामीले प्लान्ट रोप्नुपर्ने हुन्छ नि त। त्यसैले मैले यसरी सबैतिर अघि हामीले राखेको चिजहरू पर्ने गरी चाहिँ मिक्स गर्दैछु। माटो चाहिँ एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ। मैले चाहिँ माटो प्राय जसो स्टोर गरेर राख्ने गर्छु के, बारीबाट ल्याएर एकदमै राम्रोसँग ढुङ्गाहरू केलाएर राख्ने गर्छु। अस्ति चाहिँ मसँग सकिएको थियो, फेरि मैले चाहिँ रुख मुनिको माटोहरू कलेक्ट गरेकी छु के। अहिले चाहिँ रुखमुनि चाहिँ पातहरू कुहिएको माटो हुन्छ नि त, एकदमै मलिलो पनि हुने गर्छ। त्यस्तै माटो ल्याएर चाहिँ मैले ढुङ्गाहरू केलाएर राखेकी छु कि साथीहरू, त्यही नै युज गर्दैछु। यसरी मैले सबै माटोलाई पनि मिक्स गरेर सकिसकेँ। पट चाहिँ मैले यस्तो लिएकी छु, यो लगभग 10 इन्चको पट होला कि साथीहरू। मैले त्यो प्लान्ट किनेर ल्याउँदै पट पनि किनेर ल्याएकी थिएँ। प्लान्ट मात्रै ल्याएर के गर्नु, पट पनि थिएन भनेर फेरि यो पट पनि ल्याएँ। मलाई फेरि व्हाइट कलरको पटहरू एकदमै मनपर्छ कि, त्यसैले चाहिँ व्हाइट कलरको नै पट ल्याएकी छु। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै मजासँग दिएको छ कि, हेर्नु न। ड्यानेज होल चाहिँ एकदमै राम्रोसँग बनाउनु पर्ने हुन्छ हामीले, तर यो पटमा चाहिँ पहिला नै दिएको रहेछ, एकदमै धेरै छ कि ड्यानेज होल। यो ड्यानेज होल कभर गर्नको लागि चाहिँ मैले सुन्तलाको बोक्राहरू सुकाएर राखेकी थिएँ, यसलाई नै तलबाट राखिदिन्छु। हल्का हल्का सुकेको पात पनि छ, यसलाई नै पहिला तलबाट राख्छु अनि फेरि यसमा माटो फिल गर्दै प्लान्टलाई चाहिँ रोप्दैछु है साथीहरू। यसरी पहिला चाहिँ हामीले माटो फिल गर्नुपर्ने हुन्छ। पटमा आधा जति मात्रै माटो फिल गर्दैछु मैले। त्यसपछि यो प्लान्टलाई निकालेर यसमा कतिसम्म राख्दा चाहिँ ठिक्क हुन्छ भनेर नापेर हामीले फेरि माटो फिल गर्दै प्लान्टलाई रोप्नुपर्ने हुन्छ। यति माटो फिल गर्दा चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो मलाई। यति राखेँ मैले पहिला माटो। अब यो पोलीबाट चाहिँ प्लान्टलाई एकदमै राम्रोसँग निकाल्छु। यस्तो पोलीमा छ कि हेर्नु न, यस्तो बोरा जस्तो पोलीमा छ कि यो प्लान्ट। प्लान्ट चाहिँ एकदमै ठुलो हेल्दी नै छ कि। मैले चाहिँ यो बोरालाई नकाटिकन एकदमै राम्रोसँग निकाल्छु, फेरि अर्को प्लान्ट रोप्न मिल्छ नि त यसमा।
यसको जरा त यस्तो भएको रहेछ। ल हेर्नु त साथीहरू, जरा चाहिँ यसरी बाहिर बाहिर निस्किसकेको रहेछ। यसलाई मैले रिपोर्ट चाहिँ गर्नु नै पर्ने थियो कि, हुन त यो ठुलै पटमा थियो। तलको हल्का हल्का माटोलाई चाहिँ लुज गर्छु, साइड साइडको पनि हल्का लुज गरेर मात्रै रिपोर्ट गर्छु। को फुलले चाहिँ एकदमै धेरै ब्रान्चहरू निकाल्ने गर्छ। अर्को वर्ष चाहिँ यसबाट हामीले दुई तीनवटा अर्को पनि प्लान्ट बनाउन सकिन्छ कि। एकदमै चाम्रो खाले माटो रहेछ कि, मैले हल्का धेरै नै निकाल्नु पर्ला जस्तो लाग्यो कि। हेर्नु न, यस्तो चाम्रो रहेछ कि माटो। यसरी मैले यति चाहिँ निकालेँ, जरालाई चाहिँ डिस्टर्ब गरिनँ। जरा सबै बाहिर बाहिर नै यसरी देखिएको छ नि त। अब यसलाई चाहिँ यो पटको बिच भागमा पर्ने गरी यसरी राख्छु अनि फेरि साइड साइडबाट माटो फिल गर्दै प्लान्टलाई सजिलोसँग रिपोर्ट गर्न सकिन्छ कि हामीले जुनसुकै प्लान्टलाई पनि। यसरी मैले यो प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। कति राम्रो देखियो कि यो पटमा रिपोर्ट गरिसकेपछि झन् यो प्लान्ट। मैले यो प्लान्टलाई रिपोर्ट गर्दा चाहिँ नर्सरीबाट ल्याउँदा जहाँसम्म माटो फिल थियो नि त्यतिसम्म मात्रै गरेकी छु कि साथीहरू, माथि माथिसम्म चाहिँ माटो फिल गरेकी छैन। अझै माथि माथिसम्म हामीले माटो फिल गर्ने हो भने चाहिँ यो प्लान्टहरूको यो पातहरू चाहिँ अलिक कुहिएर प्लान्ट खराब पनि हुनसक्छ। त्यसैले चाहिँ यतिसम्म मात्रै माटो फिल गरेर यो प्लान्टलाई रोपेँ कि साथीहरू। तपाईँहरू पनि त्यस्तै गर्नुहोला है। कुनै कुनै प्लान्टलाई चाहिँ हामीले माथिसम्म गर्न मिल्छ, धेरैजसो प्लान्टहरूलाई चाहिँ यस्तै तरिकाले नै रिपोर्ट गर्नुपर्ने हुन्छ कि। फेरि यो माटोले छोएर यो पातहरू कुहिन्छ अनि यो फुलहरू पनि कुहिएर प्लान्ट ड्यामेज पनि हुनसक्छ कि। त्यसैले चाहिँ यसरी रिपोर्ट गरेँ मैले। मैले यो प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। अब भने एकदमै राम्रोसँग पानी दिनुपर्ने हुन्छ। रिपोर्ट गरेका जुनसुकै प्लान्टलाई पनि हामीले पहिलोपटक पानी दिँदा चाहिँ एकदमै राम्रोसँग नै दिनुपर्ने हुन्छ नि त। त्यसैले मैले पनि यो प्लान्टलाई एकदमै राम्रोसँग पानी दिन्छु, तलको माटोहरू भिज्ने गरी। हामीले जुनसुकै प्लान्ट रिपोर्ट गर्दा पनि पटको माथिसम्म चाहिँ माटोलाई फिल गर्नु हुँदैन कि। माथिसम्म हामीले माटो फिल गऱ्यौँ भने चाहिँ पानी राख्दा पानीसँगै माटोहरू बगेर जान्छ। यसरी थोरै पानी राख्ने ठाउँ चाहिँ बनाउनु पर्ने हुन्छ कि हामीले जुनसुकै प्लान्ट पनि रिपोर्ट गर्दा। मैले पनि यो प्लान्ट रिपोर्ट गर्दा अलि तलसम्म नै माटो फिल गरेकी छु। प्लान्टहरू रिपोर्ट गर्दा हामीले सानो सानो कुरामा ध्यान दियौँ भने चाहिँ प्लान्ट रोपेको ठाउँहरूमा सफा गर्न पनि हामीलाई एकदमै सजिलो हुन्छ कि। पानी राखिराख्दाखेरि माटोहरू बाहिर निस्किराख्यो भने त हामीलाई सफा गर्न पनि त एकदमै गाह्रो हुन्छ नि त साथीहरू। यो सानो सानो कुरा पनि ख्याल गर्नु होला है त प्लान्टहरू रिपोर्ट गर्दा। मलाई चाहिँ मेरो गार्डनमा गरेका हरेक कामहरू चाहिँ तपाईँहरूमा सेयर गर्न मन लाग्छ कि साथीहरू। त्यसैले आज मैले तपाईँहरूमा यो जरबेरा फुलको रिपोर्टिङको सानो भिडियो सेयर गरेकी छु। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। तपाईँहरूले मेरो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.